साथीहरू स्वागत छ। आज फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको यो भिडियोमा मैले विशेष गरेर जानकारी दिन गइरहेको छु अध्ययनका लागि बेलायत आइरहेका विद्यार्थी जो वर्किङमा आउँदै हुनुहुन्छ, जो स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ, तपाईको लागि विशेष काम लाग्नेवाला भिडियो छ र विशेष गरेर सपिङमा हामी केन्द्रित रहेर आजको भिडियो बनाउँछौँ। बेलायत आउँदाखेरि अन्नेसेसरी सामानहरू मान्छेले किन्नुहुन्छ हैन, अनि त्यो किनिसकेपछि कति सामानहरू बेलायत आएर काम नलाग्ने हुन्छ र कति सामानहरू तपाईले युज गर्न पर्ने हुने भए पनि त्यो युजमा आउँदैन, मैले भन्न खोजेको छु। अनि कति कुराहरू चाहिँ तपाईले नेपालबाट लिएर आउनुहुन्छ त्यो चाहिँ यहाँ कम्पलसरी छैन, जो चाहिँ नेपालभन्दा सस्तो पनि हुन्छ यहाँ केही सामानहरू चाहिँ हैन। सो यो विषयमा केन्द्रित रहेर मैले आज भिडियो बनाउँदैछु। कसरी सपिङ गर्ने, कतिसम्मको सपिङ गर्ने, नेपालमा कहाँ गएर चाहिँ सपिङ गर्दा तपाईँलाई सस्तो पर्न सक्छ, अनि प्याकेज कसरी गर्ने, ब्याकप्याक कसरी गर्ने, यो दुईटा विषय मिल्दोजुल्दो आज मैले तपाईँलाई जानकारी गराउँदैछु। सपिङ कसरी गर्ने, सस्तो कसरी पर्छ, के कुराहरू ल्याउने, के कुराहरू नल्याउने, के कुराहरू बेलायतमा सस्तो छ, के कुराहरू नेपालमा महँगो छ, यी यावत कुराहरू आज भिडियोमा म तपाईँसँग गर्न गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र बेलायत आउन लागेका तपाईँका आफन्तजन साथीभाइ जो हुनुहुन्छ उहाँहरूलाई भिडियो पठाउनुहोला, काम लाग्नेवाला भिडियो छ। मौसम अहिले विशेष गरेर यो इन्टेकमा आउने स्टुडेन्टको लागि वा वर्किङमा आउनेहरूको लागि विशेष गरेर अहिले मौसमको कुरा गर्नुहुन्छ भने अब यो जाडोको सिजन स्टार्ट हुनेवाला छ। गर्मी सिद्धिन सिद्धिन लाग्यो, लगभग सिद्धिसक्यो भने नि हुन्छ। आज हिजोदेखि नै पानी परेर यहाँ चाहिँ अलिकति यो वेदर खुलेको छैन, होइन भने अलिकति दिउँसो अलिकति गर्मी हुन्छ। अब सिद्धिन लागिसक्यो, लगभग जाडो सुरु हुन्छ भनेको। अब जाडो सुरु हुन लाग्यो भने पनि तपाईँले के गर्ने, फर्स्टमा त लुगा कपडाको कुरा गर्नु पर्यो। लुगा कपडाको लागि तपाईँले फर्स्टमा अब के गर्नु पर्यो भने आफूलाई चाहिने सामानहरू जस्तो दुई तिनवटा ज्याकेट ल्याउनुहोस्, धेरै ल्याउन परेन। तपाईँ ज्याकेट फेरि फेरि लाउने त होइन, एउटा ज्याकेट भयो भने इनफ हुन्छ मेरो लागि भन्ने हो भने। मैले ल्याएको 2 वर्ष भइसक्यो एउटा ज्याकेट, त्यही ज्याकेट अहिलेसम्म म लगाइरहेको छु। मैले त्यो ज्याकेट 4800 ल्याएको थिएँ, 4800 ज्याकेट हो, अहिलेसम्म चलिरहेछ। अब यसपछि म यहाँ एडजस्ट भइसक्यो, अब मैले यहाँ पनि किन्न सक्छु होइन। सो तपाईँको हकमा पनि त्यही हो, अलि राम्रो खाले लिएर आउनुहोस्, 2-3 वर्ष चल्ने। त्यसपछि तपाईँ यहाँ एडजस्ट भइसकेपछि तपाईँले इजिली किन्न सक्नुहुन्छ आफूलाई सुइटेबल। यहाँ आएपछि तपाईँको हाइट बढ्न सक्छ, तपाईँको मोटाइ बढ्न सक्छ, तपाईँ दुब्लाउन पनि सक्नुहुन्छ। सो त्यही हिसाबले किन्न सक्नुहुन्छ होइन। मैले भन्न खोजेको चाहिँ एक दुईवटा ज्याकेटहरू राम्रो ल्याउनुहोस्, त्यसपछि अलिकति यस्तो बाक्लो खाले दुई चारवटा यो पनि ल्याउनुहोस्, त्यो धेरै ल्याउनु परेन क्या, दुई चारवटा यो ल्याउनुहोस्, त्यसपछि दुई चारवटा तल लाउने ल्याउनुहोस्, अलिकति राम्रो प्यान्टहरू जिन्सको तपाईँ कस्तो लाउनुहुन्छ होइन। कहिलेकाहीँ यसो घुम्न निस्किनु भयो भने एकचोटि घुम्न निस्किँदा एउटा, अर्कोचोटि घुम्न निस्किँदा अर्को लाए पनि भयो। प्यान्टको त कसले केयर गर्छ, मैले के लगाइरहेको छु तल पनि देखाउन मिलेन होइन। सो डजन्ट म्याटर। अब तपाईँ कतिको आफूलाई चाहिँ नि हुन्छ नि, आफूलाई कसरी रिप्रेजेन्ट गर्नुहुन्छ भन्नु हुन्छ, कसैलाई एकदम फेसनमा डिजाइन हुन्छ नि, यो डिजाइन एकदम के भन्छ मलाई त भन्नु पनि आउँदैन होइन, स्मार्ट हिरो भएर निस्किन मन लाग्छ कसैलाई होइन। It's depend on you होइन। अब अनि अर्को कुराहरू अब घरमा बस्दा लाउने नर्मल लुगाहरू लिएर आउनुहोस्, दुई तिनवटा भनेको एउटा ब्याग भए हुन्छ कि त्यो तपाईँ जस्तो हामी भ्याकेसनमा घुम्न जान्छौँ नि विदेशतिर वा नेपालका कतै पनि, अनि कति सामानहरू लिएर जान्छौँ, त्यति भए हुन्छ भन्छु क्या म चाहिँ स्पेसली। अब किचनका लागि चाहिँ स्पेसली तपाईँले एउटा एउटा आफ्नो लागि लिएर आउने, जस्तो एउटा तपाईँलाई थाली के भन्छ अब I don't know है, तर एउटा कचौरा, थाली, ग्लास, प्लेट, यो कुराहरू एउटा एउटा लिएर आउनुहोस् होइन। राइस कुकरको हकमा चाहिँ एउटा अब लिएर आउँदा भयो। इन्डक्सन के हो, तपाईँको घर कहाँ बस्नुहुन्छ रुमको आधारमा भन्नुहोस् है, घरबेटीलाई सोध्नुहोस् इन्डक्सन राइस कुकर चल्छ कि चल्दैन, राइस कुकर भन्छु त्यो प्रेसर कुकर, यी कुराहरू सोधेर एउटा लिएर आए भयो होइन। अनि नन स्टिकी प्यानहरू त्यस्ता कुराहरू ल्याउनुहोस् होइन, त्यो चक्किने होइन। कहिलेकाहीँ भोलि यहाँ चिकन तपाईँलाई बनाएर खानु पऱ्यो भने तेलमा त्यो नन स्टिकी भयो भने राम्रो हुन्छ। अनि अरू नर्मल कुराहरू त त्यही हो, डाडु चम्चाहरू यो कुराहरू एउटा एउटा लिएर आयो भयो क्या आफ्नो लागि। अब पार्ट एउटा दुइटा एक्स्ट्रा लिएर आयो भयो, त्यही कुराहरू त्यो ल्याइराख्नु परेन, ल्याएर आयो भयो। अब यहाँ युके आउनु भने पाउन्डल्यान्डमा जानुभयो भने त्यो कुराहरू 1 पाउन्ड 2 पाउन्डमा पाउँछ क्या, भनेको अब कति पऱ्यो नेपाली 2-3-4 सय पऱ्यो नि होइन, त्यतिमा अब नेपालमा पाउँछ भने लिएर आयो भयो। नभए के छ भने ग्लासहरू त्यो ल्याउन परेन के, यहीँ तपाईँले पाउनुहुन्छ होइन। अनि 1 पाउन्ड 2 पाउन्डमा पाउनुहुन्छ, राम्रो राम्रो सामान पनि पाउँछ पाउन्डल्यान्डमा 1 पाउन्ड 2 पाउन्डमा। सो डिपेन्ड चाहिँ तपाईँले चाहिँ राइस कुकर चाहिँ प्रेसर कुकर राइस कुकर चाहिँ लिएर आउनु पर्ने हो। यो चाहिँ महँगो हुन्छ, यहाँ चाहिँ 37 पाउन्ड अनि महँगो हुन्छ। अस्ति भर्खर हाम्रोमा बस्ने एकजना भाउजूले 2 लिटरको हो कि कति 3 लिटरको ल्याउनु भएको थियो, 57 पाउन्ड समथिङ कति भन्नुभयो थियो, एक्ज्याक्टली म बिर्सेँ होइन। सो महँगो हुन्छ, लिएर आउँदा राम्रो। अनि लुगा कपडाको हकमा चाहिँ तपाईँले कहाँ गएर किन्ने भन्दाखेरि काठमाडौँ हुनुहुन्छ, अभियसली तपाईँ केही न केही गर्न, टिभी रिपोर्ट निकाल्न वा केही गर्न त काठमाडौँ आउने नै हो होइन। आइसकेपछि तपाईँको पासपोर्ट लिन भने तपाईँ छाया सेन्टर आउनुहुन्छ, भिजा आइसकेपछि क्या कन्फर्म त भइसकेको हुन्छ नि त, भिजा आइसकेको हुन्छ, पासपोर्ट लिन जाने हो, स्ट्याम्प लागेको पासपोर्ट लिन छाया सेन्टर होइन। अनि त्यहाँ जाँदाखेरि सपिङ चाहिँ होलसेल पसलमा गएर गर्नुहोस्। होलसेल पसलमा गएर तपाईँले गर्नुभयो भने फाइदा के हुन्छ भने काठमाडौँ धेरै पसल के अरे पसलहरू छ त्यस्तो होलसेल होइन, जसले चाहिँ तपाईँले ज्याकेट, प्यान्ट, सर्ट, टी सर्ट, अरू मोजाहरू, सक्सहरू धेरै लिएर आउनुहोस्। मैले भन्न छुटेको सक्सहरू धेरै लिएर आउनुहोस्, लगभग 30-40 वटा सक्स लिएर आउनुभयो भने तपाईँलाई राम्रै हुन्छ। अनि इनरहरू तपाईँको के भन्छ प्यान्टी, ब्राहरू, टी सर्टहरू भित्र लाउने के के भन्छ I don't know, गन्जी भन्छु मैले चाहिँ भित्र लाउनेलाई होइन। त्यो कुराहरू तपाईँले लिएर आउनुहोस्। त्यो भयो भने के हुन्छ भने तपाईँले नुहाउन त डेली पर्छ, काम गरेर आउनुहुन्छ भने फुल टाइम, अब भोलि केही पऱ्यो बाहिर जानुभयो नुहाउनु पऱ्यो भने त चेन्ज डेली गर्ने। अब यहाँ आएर डेली वासिङ मेसिन चलाउने कुरो त हुँदैन, अनि हप्तामा दुई हप्तामा त्यो कुराहरू धुनुपर्ने हुन्छ होइन। अनि धुँदाखेरि तपाईँसँग धेरै छैन भने त अनि त्यो धोएर लाउनु पर्ने हुन्छ, तपाईँसँग धेरै भयो भने फाल्यो, पछि एक हप्तामा दुई हप्तामा धोए पनि तपाईँलाई काम चल्छ। त्यसरी चाहिँ त्यो भित्री लाउने कुराहरू चाहिँ बढी लिएर आउनुहोस् होइन। अनि होलसेल पसलमा जानुभयो भने यी सबै कुराहरू सस्तो पाउँछ। मैले होलसेल पसलबाट लिएर आएको, मैले सबै कुराहरू म सेकेन्ड लट अस्ति नेपाल गएर आएँ, अनि त्यो बेला चाहिँ मैले फेरि यहाँ आएर थाहा पाएँ नि त कस्तो महँगो रहेछ, के कुरा सस्तो रहेछ भनेर। अनि पछि गएर चाहिँ सक्सहरू अनि इनरहरू सबै कुराहरू चाहिँ होलसेल पसलबाट लिएर आएको थिएँ। काठमाडौँमा जति पनि तपाईँले पाउनुहुन्छ, न्यु रोड कता कता छ होलसेल पसलहरू होइन, त्यहाँ गएर तपाईँले लिन सक्नुहुन्छ। त्यो गर्नुभयो भने सजिलो हुन्छ तपाईँलाई धेरै कुराहरूमा चाहिँ। त्यही नै हो, पाउन्डल्यान्डमा जानुभयो भने धेरै कुराहरू सस्तो पाउँछ, किचनका कुराहरू होइन। सो किचनका कुराहरू धेरै ल्याउनु परेन, कुकर चाहिँ ल्याउनु पऱ्यो मेन कुरा। अब कुकर ल्याउँदाखेरि बुझ्नुपर्ने कुरा चाहिँ तपाईँको घरबेटी को हो, कस्तो हो, त्यहाँ किचन कस्तो छ, इन्डक्सन हो कि कस्तो हो, त्यो फेरि नचल्ने हुन्छ। मैले अस्ति नेपालबाट आउँदाखेरि फर्स्ट टाइम एउटा कुकर किनेँ, त्यो चाहिँ यहाँ आएर त्यो नन इन्डक्सन के कस्तो कस्तो भन्ने हुँदो रहेछ क्या त्यो चाहिँ। अनि त्यो परेर अनि कामै नलाग्ने भयो, फेरि नेपाल छोडेर आएपछि त्यो पछि चाहिँ त्यो कुरा मलाई पछि थाहा भयो घरबेटीसँग कुरा गर्दाखेरि, मलाई एकजना दाइले भनेर अनि सोधेँ, सोधेपछि त्यो त मैले किनिसकेँ अलरेडी होइन, अनि त्यो कामै लागेन, अनि अर्को किनेर ल्याउनु पऱ्यो। सो बेटर खर्च हुनुभन्दा अगाडि नै तपाईँले त्यो कुराहरू गर्नुभयो भने, किनभने अब हामीले त गरेका छौँ नि, थाहा भयो नि त, थाहा भएर मैले तपाईँलाई भनेको। मैले भिडियो बनाउनु कारण पनि त्यही हो क्या, मैले थाहा भएको कुराहरू तपाईँलाई भनिदिन्छु कि। जस्तो मैले त्यो कति 2200 हो कि 3700 कति परेको थियो एक्ज्याक्टली मैले बिर्सेँ, त्यो किन भयो त्यो पछि एउटा दाइले भनेपछि बल्ल थाहा भयो। अनि सोद्धाखेरि त होइन त्यो त कहाँ हुन्छ, हुँदैन, यो चल्दैन हाम्रोमा इन्डक्सन कस्तो कस्तो नन इन्डक्सन के पो भन्नुभयो। अनि त्यही खाले किनेर ल्याएँ, फेरि पछि त्यो चाहिँ 5200को पऱ्यो, अनि लिएर आएँ। भनेको मेरो 5-6 8 हजार रुपियाँ त्यहाँ 2-3 हजार रुपियाँ गयो नि त उत्तिकै एक्स्ट्रा, त्यो एउटा छोडेर आउनु पऱ्यो। सो सचेत हुनुपर्ने कुरा त्यो भयो होइन। अनि अब नेपालबाट यहाँ आइसक्यो केही समय भयो भने त पछि एडजस्ट हुँदै गयो भने थाहा हुन्छ धेरै कुराहरू। अनि लुगा कपडाहरू त धेरै चाहिँदैन भन्छ है, म त मान्छेले 1-1.5 लाखको 50,000को सपिङ गर्छ, it's not compulsory guys होइन। त्यसको सट्टा बरु त्यो पैसा ब्याकअप गरेर नेपालमा आउनुहोस्। भोलि तपाईँ यहाँ आएपछि काम पाइएन भने रुमको लागि तिर्न काम लाग्छ होइन, सजिलो हुन्छ। सो धेरै पैसा बोकिराख्न परेन होइन, नेपालमै जम्मा गरेर आउनुभयो भने आखिर तपाईँ यहाँ कमाएर पनि नेपालै पठाउने त हो नि होइन। सो बरु नेपाल ब्याकअप गरेर आउनुभयो भने सजिलो हुनसक्छ। सपिङको कुराहरू यही नै भयो। अब कसरी सचेत हुने, के कुराहरू सचेत हुने भन्ने कुरा भने मैले तपाईँलाई। So thank you so much video हेर्नुभयो। यो इन्टेकमा आउने स्टुडेन्ट प्लस वर्किङमा आउनेहरूलाई स्वागत छ। धेरै कुराहरू सचेत रहनुहोस्, बुझ्नुहोस्, हतार नगर्नुहोस् होइन। त्यही भन्न चाहन्छु। तपाईँको आफन्तजन साथीभाइ कोही आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँले हेर्नुभयो भने उहाँहरूलाई पठाइदिनुहोस्, काम लाग्न सक्छ। धेरै कुराहरू हामी अन्जानमा गल्ती गर्छौँ। अब यो अन्जानमा गल्ती गरेको कसुर त केही पनि छैन, तर हाम्रो पैसा चाहिँ खर्च हुन्छ। यो बेलायत आइरहँदाखेरि वा जहाँसुकै पनि विदेश जाँदाखेरि हाम्रो पैसा 1 रुपियाँ 2 रुपियाँको पनि भ्यालु हुन्छ, तर हाम्रो भिजा आइसक्यो भने चाहिँ हामीलाई अब पैसा खर्च गर्न केही लाग्दैन, पार्टी दिन्छौँ, त्यो it's not compulsory. आफ्नो मन हो न त होइन, आफ्नो साथी सङ्गतमा कसरी तपाईँले त्यो आफूलाई कसरी डेभलप गर्नुभएको छ अनि त्यो अनुसार मान्छे खर्च गर्छ, it's up to you. तर मैले भन्न खोजेको सपिङ गर्दाखेरिका कुराहरू जोडेँ। सबैलाई thank you so much. आजको भिडियोबाट बिदा हुन्छु, फेरि अर्को भिडियो लिएर तपाईँहरूमा आज आउनेछु। कमेन्टहरू गर्नुहोस्, म्यासेजहरू स्पेसली मलाई गर्दाखेरि प्लिज मलाई पेजमा म्यासेज नगर्नु होला। पेजमा म्यासेज गरेको रेस्पोन्स हुँदैन, किनकि मैले भिडियो बनाउँछु, हालिदिन्छु, सक्यो, त्यति मात्रै हो। प्रोफाइलमा गएर जानु होला, मेरो ब्लुटिक लागेको प्रोफाइल छ भरत आर जोशी, सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ, वा मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। हाई हेलो भनेर चाहिँ म्यासेज नगर्नु होला प्लिज, सिधै तपाईँको क्वेसन के हो मलाई म्यासेज गर्नु होला। I have lots of message from hi हेलोवाला होइन। सो प्लिज हाई भन्नुहुन्छ, मैले हेलो भन्छु। तपाईँले के छ खबर भन्नुहुन्छ, मैले ठिक छ भन्नुहुन्छ। तपाईँले कता हुनुहुन्छ भन्नुहुन्छ, म काममा छु भन्नुहुन्छ। I mean आज हेलो भन्नुभएको, भोलि हाई भने मैले तपाईँले रिप्लाई गर्ने, पर्सि के छ भन्नुहुन्छ, निपर्सि। I mean it's take time होइन। त्योभन्दा बेटर तपाईँले के गर्ने भने म बेलायत आउँदैछु, एयरपोर्टमा के के कुराहरू सोध्छ होला अहिले भनेर सोध्नुभयो भने मैले भनिदिन सक्छु, because I have lots of friends around me होइन, जो चाहिँ भर्खर भर्खर आउनुभएको छ वा आउनुहुन्छ, आउँदै हुनुहुन्छ। सो म अपडेटेड छु क्या त्यो कुराहरूमा। सो त्यो कुराहरू गर्नु होला। खाना खानुभयो, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, I know तपाईँहरू मसँग नजिक हुन खोज्नुहुन्छ होइन, तर त्यो कुराहरूको रेस्पोन्स भएन भने तपाईँलाई लाग्छ ह्या म्यासेजको रिप्लाई नै गरेन, कस्तो भाउ खोज्या, कस्तो ठुलो भएको भन्नुहुन्छ। नो, म ठुलो भइदिए भए म यसरी भिडियो नै बनाउँथेन क्या, मलाई त सरोकारै छैन नि त। मलाई चाहिँ के लाग्छ भने मैले बुझेको कुराहरू चाहिँ तपाईँलाई भनिदिउँ भन्ने हुन्छ। हो, मैले युट्युबमा भिडियो बनाउँछु त्यही कारणले गर्दाखेरि होइन, मेन रिजन चाहिँ त्यो हो। अर्को कुरा भोलि मोनिटाइज हुन्छ, पैसा आउँछ, त्यो अलग कुरा हो। यो नेपालमा भ्युवर, नेपालबाट हेरेर पैसा धेरै आउँदैन, तपाईँलाई थाहा नै छ होइन। तपाईँ यो डिजिटल मार्केटिङमा छिर्नु भएको छ भने यो, अनि यो कन्टेन्ट बनाएर धेरै भ्युवर पनि हुँदैन, किनकि सीमित मात्रामा मान्छे विदेश आउने, नेपालका विश्वभरिका मान्छेहरू त विदेश आउने खोज्ने होइन नि त, अनि सबै ठाउँमा पुग्ने होइन। जस्तो युट्युबरहरू नेपालमा त्यो ए फलानुकी बुढी पोइला गयो यो त्यो त्यस्ता कन्टेन्टहरू जाने हो क्या पैसा कमाउने भनेको, हाम्रोले कमाउँदैन। सो पैसा म दुःख गरेर मेहनत गरेर यहीँ कमाइरहेको छु, सो यस पैसाको लागि होइन, सो सर इन्फर्मेसनको लागि मलाई राम्रो लाग्छ इन्फर्मेसन दिन, मैले बुझेको कुराहरू भन्न मन लाग्छ, म इन्सपायर भएको भिडियो बनाउन कुराहरू भन्नलाई भनेको। म आउनुभन्दा अगाडि मैले धेरै कुराहरू मिस्टेक गरेँ। तपाईँलाई अघि कुकरको इक्जाम्पल दिएँ, मलाई थाहा नभएर त्यो किनेपछि त्यो काम लागेन, ल्याउन पाइएन, ल्याइएन। त्यस्तै अरू कुराहरू पनि के कति कुराहरू थाहा भएन, सिङ्गल रुममा बसियो, पैसा डबल रुमको भाडा तिरेर थाहै थिएन सिङ्गल रुम भनेको के हो भनेर, अहिले थाहा भयो म त पहिल्यै सिङ्गल रुममा बसिरहेको छु, पैसा चाहिँ डबल रुमको दिएछु भनेर, यी यावत कुराहरू के। अनि म अरूहरू चाहिँ नठगिउन् होइन, अरूहरूलाई थाहा होस् भनेर मैले भनिदिरहेको हुन्छु कि धेरै कुराहरू बेलायतमा ठग्नलाई मान्छेहरू छन्, ठग्छन्, खान्छन्, लुट्छन् होइन। सो अवेर हुने ट्राई मैले तपाईँहरूलाई गराइदिरहेको हुन्छु, त्यही नै हो विशेष फोकस भनेको। Thank you so much one more time भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। Thank you.